नमस्कार, भोइस अफ कोकिल युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म कोकिल पौडेल। संस्कृत भाषा संसारकै सबैभन्दा प्राचीन भाषा, पुरानो भाषा। यसलाई देव भाषा पनि भनिन्छ, गीर्वाण वाणी अर्थात् देव भाषा। यसको महत्त्व आजभोलि झनै बढ्दै गइरहेको छ। नेपालमा मात्र होइन, विदेशका विभिन्न युनिभर्सिटीहरूमा पनि आजभोलि संस्कृत भाषामा अध्यापन भइरहेको छ र यो भाषाप्रति लगाव राख्नेहरूको सङ्ख्या जमात बढ्दो छ। तर नेपालमा भने यो भाषालाई पछिल्लो समय त्यति धेरै विद्यार्थीहरूले पढेको देखिँदैन, यद्यपि पढाइ चाहिँ भइरहेको छ। यो भाषा पढ्नाले चाहिँ, यसका श्लोकहरू उच्चारण गर्नाले चाहिँ स्मरण शक्ति वृद्धि हुने र ती श्लोकहरू उच्चारण गरिराख्दा चाहिँ हाम्रो यो बोल्ने कला पनि एकदमै राम्रो हुने, प्रोनाउन्सिएसन राम्रो हुने बताइन्छ। यसको धेरै महत्त्व छ। हाम्रा विभिन्न प्राचीन ग्रन्थहरू वेद, उपनिषद, महाभारत, रामायणहरू पनि संस्कृत भाषामै लेखिएका छन्। संस्कृत भाषाको चाहिँ एकदमै ठुलो महत्त्व छ। नेपाली भाषाको त जननी पनि संस्कृत भाषा नै हो। र अहिले चाहिँ मैले तपाईँहरूलाई के जोड्न खोजिरहेको छु भने, आज एकजना विद्यार्थी देखेँ मैले चाहिँ, जो कक्षा 9 मा अध्ययन गर्नुहुन्छ संस्कृत मावि बेलबगरमा, जैमिनी नगरपालिका बागलुङमा। उहाँले चाहिँ संस्कृतका श्लोकहरू मजाले भन्न सक्ने अनि त्यसलाई अर्थ्याउन सक्ने एउटा 9 कक्षामा पढ्ने भाइलाई चाहिँ भेटेँ मैले। उहाँलाई चाहिँ यो संस्कृत भाषाको बारेमा कतिको जानकारी छ त, अहिलेका विद्यार्थीहरू के भन्छन्, संस्कृत भाषामा कस्तो दखल राख्छन् त, आज यस विषयमा कुराकानी गरौँ भनेर म जोडिएको छु। म भाइलाई स्वागत गर्न चाहन्छु। भाइ आउनुहोस् त यहाँ। ल नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
यहाँको शुभ नाम?
मेरो शुभ नाम प्रदीप शर्मा।
प्रदीप शर्मा। कहाँ पढ्नुहुन्छ तपाईँ?
मैले श्री संस्कृत मावि बेलबगरमा पढ्छु।
उता हेरेर बोल्नुहोस् है त। बेलबगरमा कहिले कक्षा 9मा? यहाँले चाहिँ कक्षा 9बाटै संस्कृत भाषा बल्ल पढ्न सुरु गर्नुभयो?
बल्ल 9-10 दिन नि भएको छैन हजुर।
ए, 9-10 दिन भयो बल्ल संस्कृत भाषा पहिलोपटक पढ्दै हुनुहुन्छ?
हजुर।
ए, सुरुमा चाहिँ के पढ्न पर्ने रहेछ त?
सुरुमा चाहिँ अब सरले हाम्रो परिचय दिन सिकाउनु भयो संस्कृतमा। अनि त्यसपछि किताबमा भएका के अरे उसलाई कविताहरूलाई अर्थ लाएरै पढ्न सिकाउनु भएको छ।
ए ल तपाईँको संस्कृतमा परिचय के हुँदो रहेछ नि?
नमो नमः, मम नाम प्रदीप अस्ति। मम गृहं बागलुङ मण्डलस्य जैमिनी नगरपालिकाय बाउ ग्रामे अस्ति। अहं पठामि, अहं श्री संस्कृत माध्यमिक विद्यालये बेलबगर नवम कक्षायां पठामि।
ए, यो भनेको चाहिँ मेरो नाम यस्तो हो, म यहाँ बस्छु, यहाँ पढ्छु भन्नुभयो नि त।
हजुर।
अनि त्यसपछि अरू के सिक्नु भएको छ? ल यहाँले अरू के के सिक्नुभयो त?
अरू चाहिँ अब त्यही कविता अर्थ लाउन सिकेको छु।
कविता भन्न सक्नुहुन्छ संस्कृतमा, अनि त्यसको अर्थ पनि थाहा छ। लु सुनाइदिनुहोस् त मेरो दर्शकलाई।
नीति पद्यानी भन्ने पहिलो कविता रहेको छ। अब म भन्न गइरहेको छु।
हुन्छ हुन्छ।
ककालका निमित्राणि कोदेशक उभयागमौ कश्चाहं का च मे शक्ति रीति चिन्तं मुहुर्मुहुः। एषा न विद्या न तपो न दानं ज्ञानं न शीलं न गुणो न धर्म ते मृत्युलोके भुवि भारभूता मनुष्यरूपेण मृगाश्चरन्ति। गते शोको न कर्तव्यो भविष्यं नैव चिन्तयेत् वर्तमानेन कालेन प्रवर्तन्ते विचक्षणा। वरं वनं व्याघ्रगजेन्द्र सेवितं दुर्मालयं पक्वफलं भोजनं तृणेषु शय्या वसनं च वल्कलं न बन्धुमध्ये धनहीन जीवनम्।
यो चाहिँ कविता अब संस्कृतमा भन्नु, यसको अर्थ नेपालीमा नि आउँछ?
आउँछ।
खै बताइदिनुहोस् त के रहेछ।
अब ककालकानि मित्राणि भनेको सुरुमा आफ्नो समयको ख्याल गर्नुहोस्। अनि मित्राणि भनेको साथी, आफ्नो सङ्गत कस्तो साथीसँग छ भनेर ख्याल गर्नुहोस्। कोदेशकौ व्ययागम भनेको आफू कस्तो देशमा जन्म लिएको छु, अब नेपालमा जन्मेर अमेरिकाका बच्चाहरूले जस्तो गर्न खोजेर त भएन नि। अनि अब एसा न विद्या न तपो न दानम भनेको यस्तो मान्छे न विद्या छ न तप छ, तप ध्यान तप गर्छ न दान गर्छ। एसा न विद्या न तपो न दानम ज्ञानम न शीलम, न ज्ञान छ न शील स्वभाव छ न गुण छ न धर्म मान्छ त्यसले। ते मृत्यु लोके भुवि भारभूता भनेको तिनी त्यस्ता मानिसहरू यो पृथ्वीमा भारी परेका छन्, पर्छन्। एसा न विद्या न तपो न दानम ज्ञानम न शीलम न गुण न धर्म ते मृत्यु लोके भुवि भारभूता। तिनी मान्छेहरू मान्छेको रूप परेका हुन्छन्। वनमा तिनीहरू कस्ता हुन्छन् भने वनमा डुल्ने चार खुट्टे पशु मृग जस्ता हुन्छन्। केही क्या ज्ञानहरू केही भएको हुन्न तिनीहरूमा। अब गते शोको न कर्तव्यो भविष्यं नैव चिन्तयेत् वर्तमानेन कालेन प्रवर्तन्ते विचक्षणा भनेको गते शोको न कर्तव्य भनेको गएको कुरामा शोक नमान। अनि भविष्यम नैव चिन्तयेत् भनेको भविष्यमा के के हुन्छ भनेर नि चिन्ता नगर। अनि वर्तमानेन कालेन भनेको अहिलेको हाल चलिरहेको समयको लागि ख्याल गर, विचार गर। अनि वरम वनम व्याघ्र गजेन्द्र सेवितम दुर्मालयम पक्वफलम भोजनम भनेको वरम वनम व्याघ्र गजेन्द्र सेवितम भनेको वनमा गएर बसेर बाघ र हात्तीको सेवा गरेर वनमा पाकेका ती कन्दमूलहरू अथवा बुट्टामा फल्ने फलफुलहरू खाएर वरम वनम व्याघ्र गजेन्द्र सेवितम दुर्मालयम पक्वफलम भोजनम अनि ती पाकेका फलहरू खाएर अनि उतै बसनम च वल्कलम भनेको बुट्टाका अब काठै काठका घर बनाएर काठै काठको घर बनाएर बस्न राम्रो छ। किनभने नबन्धु मध्ये धनहीन जीवनम भनेको आफ्नो बन्धुभरिमा दाइ भाइ धेरै धन भएका र आफू गरिब भएको छ भने बरु वनमा गएर पाकेको फल खाएर हात्ती र बाघ अब वन्यजन्तुको उ गरेर बस्न राम्रो छ। अनि यति हो।
ए, त्यो श्लोक तपाईँले अगाडि भनेको सबैको अर्थ लगाइसक्नु भयो, यति नै हो?
अनि अझ एउटा छ।
ल भन्नु।
हस्ती स्थूल तनु सचाङ्कुश बस किम हस्ती मात्रोङ्कुशो दीपे प्रज्वलिते प्रणश्यति तमः किम दीपमात्रं तमः भनेको हस्ती स्थूल चाङ्कुश बस भनेको हात्तीलाई चाङ्कुशले तो हान्ने फलामका उसले टाउका हानेर नियन्त्रण गर्न सकिन्छ। हात्ती जत्रो त चाङ्कुश त हुन्न। अनि फेरि दीपे प्रज्वलिते प्रणश्यति तमः किम दीपमात्रं तमः भनेर अब एउटा कोठा अँधेरो छ भने त्यो अँधेरो हटाउनका लागि एउटा बत्ती भए पुग्छ, कोठाभरि बत्ती बाल्न पर्दैन। यति हो। अब
ए ल, एकदमै राम्रोसँग अर्थ लगाउनु भयो। अनि तपाईँलाई संस्कृतका अन्य श्लोकहरू अथवा यो भगवान्का स्तुतिहरू केही आउँछ?
जतातपि गलत भन्ने आउँछ।
ल यो पनि सुनाउनु नि त। ल।
जतातपि गलच्चलं प्रवाह पावितस्थले गले बलं बलम्बितं भुजङ्गतुं डमालिकं डमड्डमड्डमड्डमन्निनाडमड्डमर्वयं चकार चण्डताण्डवं तनोतु न शिवा शिवं कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। अब
यहाँले चाहिँ अहिले यो नयाँ शैक्षिक सत्र सुरु गरेर अब 9 दिन मात्रै स्कुल जानुभयो र संस्कृतको यति धेरै कुराहरू सिकिसक्नु भयो नि त। संस्कृत भाषा तपाईँलाई साँच्चै मन परेर यति छिटै यतापट्टिको लगाव बढेको हो?
हजुर, म अब त्यो 6 कक्षादेखि नै पढ्न तल गएको भए अलि धेरै जान्ने हुन्थेँ। अनि 6 कक्षा त्यो बेलामा संस्कृत पढ्ने भन्ने थाहा नभएर माथि गएँ। अनि त्यही भएर अनि 9मा गएपछि नि राम्रै भएछ।
ए, अब तपाईँ भविष्यमा के छ त? यस्तै संस्कृत भाषा पढेर पण्डित बन्ने सोच बनाउनु भएको छ कि के छ? तपाईँको लयहरू त सबै राम्रो छ।
अब ती के अरे 10 कक्षा पढेपछि देवघाट जाने, अनि देवघाट गएर संस्कृत पढ्ने, अनि उतै संस्कृत हुन्छ।
हुन्छ ल, यहाँलाई चाहिँ अलिक पछि चाहिँ हामीहरू ठुलो एउटा मञ्चमा एकदमै एउटा भागवत पण्डित भागवत लगाउँदै गरेको चौकामा बसेर सबैलाई प्रवचन दिएको यस्ता नीति श्लोकहरू पनि राम्रोसँग संस्कृतका हरेक ज्ञान गुणका कुराहरू बटुलेको देख्न पाइयोस् है त। यहाँको यो लगावलाई जारी राख्नु होला। टुप्पी पनि लामो बाल्नु भएको रहेछ। अनि बिहान उठेर तपाईँले नित्यकर्म सधैँ गर्नुहुन्छ क्या?
गर्छु।
कसरी के के गर्नुहुन्छ त बिहान उठेर?
बिहान उठ्छु, नुहाउँछु, अनि जप गर्छु, अनि त्यही छ।
ए हुन्छ ल, आफ्नो पढाइलाई चाहिँ एकदमै राम्रोसँग अगाडि बढाउनु होला र संस्कृत भाषामा पनि धेरै राम्रो गर्न सक्नुभयो भने धेरै राम्रो छ यसको भविष्य पनि होइन। राम्रो अध्ययन गर्नु होला। यहाँलाई शुभकामना दिँदै अहिलेलाई चाहिँ मसँग समय दिनुभयो, बिदा गर्छु। नमस्कार। हस्। पक्कै पनि यहाँहरूले हेरिसक्नुभयो कक्षा 9 मा पढ्ने एकजना विद्यार्थी प्रदीपजीसँगको कुराकानी। उहाँले 9 दिन मात्रै भयो विद्यालयमा गएर संस्कृत भाषा अध्ययन गर्न थाल्नुभएको र पनि यति धेरै ज्ञान बटुलिसक्नुभयो र ती संस्कृतका श्लोकहरूलाई यति राम्रोसँग न्याय दिएर उच्चारण गरेर यहाँहरूलाई सुनाउनु भयो। उहाँको यो एउटा कला जस्तै देखियो। कस्तो लाग्यो उहाँको यो कुरालाई चाहिँ यहाँहरूले उहाँलाई चाहिँ अझै संस्कृत भाषा पढेर अगाडि बढेको देख्न चाहनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर गरेर हौसला बढाइदिनु होला भन्दै यस्तै यस्तै भिडियोको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। आजलाई बिदा हुन्छु।